छले क्योजी ङाला चु सै न्होना लमु हो।
छले तले क्योजी ङाला चु सै न्होना लमु।
खाइमा क्यो म्होररी खमु।
खाइमा क्यो सैमरी खमु।
म्होररी खबु भन्दा सैमरी खोसे बरु सैन्होरी क्ल्यो पिस्यो। हो, म्होररी खबु भन्दा सैमरी खोसे बरु सैन्होरी क्ल्यो पिस्यो। संसार भन्दा थेबा सैन्होरी क्ल्यो थेरिस्यो। हो, सैन्होरी क्ल्यो थेरिस्यो।
खाइमा क्यो सैमरी खमु।
खाइमा क्यो म्होररी खमु।
संसार भन्दा थेबा चसैरी क्ल्यो मुस्या बासटी बर्ना खस्यो। संसार भन्दा थेबा चसैरी क्ल्यो मुस्या बासटी बर्ना खस्यो। क्यो माया ङाइ थेस्यो, ङाइ माया क्योलाई पिस्यो। ङाइ माया क्योलाई पिस्यो।
खाइमा क्यो म्होररी खमु।
खाइमा क्यो सैमरी खमु।
खाइमा क्यो म्होररी खमु।
खाइमा क्यो सैमरी खमु।
तले छले क्योजी ङाला चु सै न्होना लमु हो।
छले तले क्योजी ङाला चु सै न्होना लमु।
चु सै न्होना लमु हो।
चु सै न्होना लमु।
हो, चु सै न्होना लमु। छले छ्याबा, छले छ्याबा चौबन्दी चोलीरी, माया तियाई मोहनी बोलीरी, हो चिउली तौरे। जुनी जुनी सेर्थे मु क्यो माया तारे। छले छ्याबा चौबन्दी चोलीरी, माया तियाई मोहनी बोलीरी, हो चिउली तौरे। जुनी जुनी सेर्थे मु क्यो माया तारे। जुनी जुनी सेर्थे मु क्यो माया तारे।
क्योलाई नै, क्योलाई नै म्रोदे मु मोरारी, तो तो तमु चो माया डोरारी, हो, चिउली तौरे।
सम्पूर्ण तमु दाजुभाइ दिदीबहिनीहरूलाई
जुनी जुनी क्यो माया तारे। क्योलाई नै म्रोदे
हाम्रो निमन्त्रण स्वीकार गरेर आउनुभएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। आजको यस तमु प्लेन सङ्घ हङकङको आठौँ वार्षिक उत्सवको सभापति गरिदिनु हुन तमु प्लेन सङ्घ हङकङका अध्यक्ष श्री सम्बहादुर तमुज्यूलाई आसन ग्रहणको निम्ति श्री प्रेमबहादुर तमु न्याउरी चिब, उहाँ आएर प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी त्रिलोक तमु, अध्यक्ष NRN Hong Kong, उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्रिलोक तमुज्यू। श्री इन्जिनियर विजय गुरुङ, विजय तमु, प्रमुख सल्लाहकार तमु पेलु सङ्घ हङकङ, उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। श्री गणेश तमु, अध्यक्ष फियानो हङकङ, उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। सत्य घले, अध्यक्ष लमजुङ सेवा समिति हङकङ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्रीमती रिता तमुज्यू, कोषाध्यक्ष च्याङ्जा सेवा समिति हङकङ। श्री किशन राई, अध्यक्ष किराँत राई युनियन हङकङ, आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। अध्यक्ष।
जुनी जुनी
सैङला
विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, तमु पेलु सङ्घका आमा समूह, सांस्कृतिक विभाग, कलाकार भाइबहिनीहरू, तमु पेलु सङ्घ हङकङका संवाददाता मुकाली तमुज्यू, मिडिया पार्टनर JPD.com का डाइरेक्टर लक्ष्मण तमुज्यू, साथै इस्रा तमुज्यू, dcnepal.com, nice.com तथा उपस्थित सम्पूर्ण मिडिया साथीहरू, तमु कलाकार हङकङका प्रतिनिधि रोशन तमुज्यू लगायत उपस्थित सम्पूर्ण पेलुबारी दाजुभाइ दिदीबहिनीहरू, बाबा आमा र पेलु सङ्घ हङकङको निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण अतिथिवर्गहरू, हामी तमु पेलु सङ्घ हङकङले 2003 सालमा हामी तमुहरूको पेतालुतालाई, हाम्रो पुरोहित बज्रख्यालुहरूको पेतालुतालाई संरक्षण गर्नुपर्छ, हाम्रो तमुहरूको भाषा संस्कृतिलाई संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले हाम्रो यस संस्थाका संस्थापकज्यू प्रेमबहादुर तमुज्यूको संयोजकत्वमा 2003 सालमा तमुङपाकमा हाम्रो तमु पेलु सङ्घ हङकङ शाखाको स्थापना भएको रहेछ। र उहाँहरूले पे मस्या छ्या ममु, छ्या मस्या लु ममु, लु मस्या हि ममु भन्ने नाराको साथ तमु पेलु सङ्घ हङकङको स्थापना गर्नुभएको रहेछ।
मञ्चमा आसीन विभिन्न संस्थाबाट पाल्नुभएका प्रतिनिधिहरू, ज्यूहरू, अध्यक्षज्यूहरू, साथै Mr. Max from
गर्छु गर्छु भन्दा भन्दै बित्यो मेरो जिन्दगानी, मोज मस्तीमै सकेछ आधा मेरो राम कहानी। हुक्का तानी गुडु डुडु हुक्का तानी, हुक्का तानी गुडु डुडु हुक्का तानी। स्कुल गए ढुङ्गा मुढा, बलिया थिए ढिपा खुरा, मुन्द्रे दायाँ बायाँ केटी देखे लगाइदिन्थे माया, त्यो दिन आज छ झलझली, दुई शब्द बोल्दा बज्दथ्यो ताली। हुक्का तानी, गुडुडुडु हुक्का तानी, हुक्का तानी, गुडुडुडु हुक्का तानी।
अध्यक्षज्यू।
I'm Matt from HKCTU. It's my pleasure to have a chance to stand here and in this very important ceremony and important meeting. I am a unionist. Every day I'm working very close with Nepalese community, especially NCWU, with Tulajang and with Nepalese construction workers. Nepalese worker is very important role, playing a very important role in Hong Kong. Every Nepalese is contributing the Hong Kong society. But it is a tragedy of Hong Kong that the racial discrimination is happening every day. Everyone knows the Nepalese in Hong Kong, their salary level is lower than the local Chinese. It is very unfair. It is unreasonable. As I know, the construction worker wage level, the Nepalese is less than the local Chinese at least 100 Hong Kong dollar in average. It is unfair. We are the members of the Hong Kong society. Why no equal wages? Why no equal opportunity? That's why HKCTU is working very closer with Nepalese community.
दुईटा उहाँले चाहिँ सङ्गठनलाई वितरण गरिरहेको छ। परम पुर्खाकालदेखि नै चाहिँ हाम्रो यो खेगीहरूलाई चाहिने तमुहरूले प्रयोग गर्दै आउने सामानहरू यहाँहरूले हेर्न सक्नुहुनेछ। अब यो च्याखु, नाउलो, डाला, दम्सीको काँडाहरू हाम्रो पुरेतहरूले प्रयोग गर्दै आएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यहाँहरूले तमु छ्या अनुसार तमु खेगीहरूबाट केही कार्यक्रम गर्न चाहनुहुन्छ भने यो तमु पेलु सङ्घसँग चाहिँ भएको हुनाले योभन्दा पहिलो पनि थियो, अलिक सानसानो थियो, अहिले अलिक ठुल्ठुलो छ। यहाँहरूले हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ, सहयोग गर्न सक्नुहुनेछ। धन्यवाद सीता देवी मोर्मे तमुस्यो र धन्यवाद अध्यक्ष समबहादुर तमुज्यू।
र सर्वप्रथम यस कार्यक्रममा मलाई प्रमुख अतिथि बनाई निम्तो दिनुभएकोमा तमु भेलु सङ्घ हङकङ शाखाका कार्य समितिका सदस्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। र तमु भेलु सङ्घ स्थापना कालदेखि तमुहरूको धर्म, संस्कृति र संस्कारको लागि र यसको विकासको लागि, यसको संरक्षणको लागि विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। र अहिले तमु भेलु सङ्घ तमु खेगीहरूको पे सङ्कलनमा सक्रिय छन् र यो मौखिक पेलाई लिपिबद्ध गर्नको लागि तमु भेलु सङ्घ अहिले सक्रिय रूपमा लागि परेको छ। र आउँदा दिनहरूमा सम्पूर्ण खेगीहरूको पेलाई लिपिबद्ध गरी र जुनै ठाउँका खेगी भए पनि उसले पढ्ने पे एकनास होस् भन्नको लागि यो तमु भेलु सङ्घले गरेको कार्य एकदम सराहनीय छ। र आज यस कार्यक्रममा मलाई एक दुईवटा कुरा भन्नु मन लागिरहेको छ, जसमा चाहिँ थो काटमारको बारेमा। र यो तमुहरूको बिचमा एकदम चर्चा चलिरहेको विषय हो यो काटमार सम्बन्धी, थो काट्ने र थो नकाट्ने सम्बन्धमा। र तपाईँ हामी सबैलाई थाहा छ, दसैँमा हामी मार हान्छौँ, काट्छौँ, खान्छौँ, त्यसमा केही विवाद हुँदैन। अरू बेलामा पनि फेरि काट्छौँ, खान्छौँ, त्यसमा केही पनि विवाद हुँदैन। तर जब हाम्रो कर्मकाण्ड गर्दाखेरि त्यहाँ थो काट्ने कुरा आउँछ, त्यसमा चाहिँ विवाद सुरु हुन्छ। तमुहरूमा मैले मुख्य किसिमले तीन किसिमको, तीन तहको देखेको छु यो अब थो सम्बन्धीमा। एउटा चाहिँ लामा मान्ने, थोइ नकाट्ने भयो उसको। एउटा पेता लुता मान्ने तर थो नकाट्ने, एउटा पेता लुता पनि मान्ने, थो पनि काट्नुपर्छ भन्ने, तीन किसिमका, तीन थरी हामीले देखेका छौँ। र मैले यो नेपालमा हुँदाखेरि विभिन्न स्थानहरूमा जाँदाखेरि भोगेको कुरा, अब काहीँ अब मान्छे मर्‍यो, अर्गुन गर्नु पर्‍यो भन्यो भने त्यहाँ एउटा मिटिङ हुन्छ, एउटा समाजको मिटिङ हुन्छ। अब त्यो अर्गुन कसरी उम्काउने, अब यो सतीगति भएको, अब त्यसलाई कसरी उम्काउने भन्ने एउटा मिटिङ बस्छ। अब किनभने एउटा घर परिवारले मात्रै सबै काम गर्न सक्ने अवस्था हुँदैन, त्यसमा छरछिमेकको सहयोग माग्नुपर्ने हुन्छ। अनि त्यसरी मिटिङ हुँदाखेरि के हुन्छ त भन्दाखेरि अब त्यहाँ कुरा चल्दै जाँदाखेरि अब यो थोको कुरा आउँछ। थोको कुरा आउँदाखेरि त्यहाँ चर्को विवाद हुन्छ। थो काट्नु पाउँदैन भन्ने कुरा निस्किन्छ। त्यो कसले गर्छ त भन्दाखेरि लामावादीहरूले। अब ऊ आफ्नोमा पर्दाखेरि थो नकाटुन्, त्यो आफ्नो आफ्नो इच्छाको कुरा भयो। तर अरूको ठाउँमा अरूको लागि बोल्दाखेरि त्यसरी थो काट्नै पाइँदैन भन्दाखेरि चाहिँ एउटा विवाद, चर्को विवाद सुरु भइरहेको छ। र अर्को हामी पेता लुता मान्छौँ, घ्याब्री पछि पनि राख्छौँ। अनि अर्को एक थरी छ, थो पनि देखाइदिन्छौँ, तर त्यसलाई काट्न दिँदैनौँ भन्ने पनि एक थरीको छन्। थो चाहिँ ल्याउने, थो पनि मनाउने, तर त्यसलाई चाहिँ काट्न नदिने। यो चाहिँ मलाई कस्तो लाग्यो त भन्दाखेरि, तपाईँले एक महिनासम्म काममा लगायो, अनि तपाईँलाई चेक देखाइदिएर अनि चेक फेरि वापस लग्यो भने तपाईँलाई कस्तो हुन्छ त? त्यही भइरहेको छ। अब तपाईँले त्यो कार्यको लागि भनेर थो ल्याएर देखाइदिनुहुन्छ र मन्साउनु पनि हुन्छ, तर काट्ने बेलामा, दिने बेलामा चाहिँ त्यो दिनु हुँदैन। अब त्योहरू अब तपाईँ आफैले विचार गर्नुहोस्, कति सही हो, कति गलत हो। र अर्को थो काट्ने विषयमा मैले कति ठाउँमा, एउटा दुईवटा ठाउँमा के पनि देखेँ भने, अब मान्छे मरेपछि उसलाई सतीगति गर्छ, अनि त्यसपछि अब अर्गुन नहुन्जेलसम्मको लागि चाहिँ एउटा अस्थायी रूपले अब हामी उसलाई चाहिँ जुन मृत आत्मालाई चाहिँ तिमी हामी सरह होइन, तिमी भनेको मृत आत्मा भइसक्यो र तिमी बस्ने ठाउँ चाहिँ यहाँ होइन भनेर चाहिँ उसलाई एउटा उसको बाटो देखाउनु पर्ने हुन्छ, जसलाई हामी चाहिँ मो तोसी भन्छ। त्यो गर्दाखेरि चाहिँ अब पचुहरूले आफ्नो ध्यान गर्छ। ध्यान गर्दै गएपछि अन्तमा मोलाई लिएर आएपछि अब मो आयो कि आएन भनेर चाल पाउनुको लागि चाहिँ त्यहाँ के गर्छ त भन्दाखेरि एउटा पोथी, कुखुराको पोथी झुन्डाएको हुन्छ। अनि मो आयो भने के गर्छ त भन्दाखेरि पोथी चाहिँ भुतभुताउँछ। त्यसरी चाहिँ अब ल मो आयो है भनेर हामीले थाहा पाउँछ। किनभने हाम्रो गाउँघरमा चलनै छ, किनभने भूत प्रेतहरू चाहिँ कुखुराले देख्छ अरे भन्ने चाहिँ हाम्रो चलन पनि छ। त्यस्तै त्यसरी मो आयो कि आएन भनेर पत्ता लगाउनुको लागि चाहिँ त्यहाँ कुखुरा झुन्डाइराखेको हुन्छ। तर कति ठाउँमा के सम्म देखियो भन्दाखेरि त्यो कुखुराको ठाउँमा पैसा झुन्डाएको सम्म पनि देखियो, हो कि? अब हामीले पचुले त्यतिखेर पे पर्दाखेरि अब नकाइ पे पर्छ। अब अब त्यो कुखुरा कहाँ उत्पत्ति भयो, क्रोनासमा उत्पत्ति भयो भनेर सबै पे पढ्नुपर्ने हुन्छ। अब त्यहाँ पैसा झुन्डाएपछि त्यो कहाँ उत्पत्ति भयो भन्ने त राष्ट्र ब्याङ्कमा उत्पत्ति भयो भन्ने। अब यस्ता कुराहरू थुप्रै हाम्रो विसङ्गतिहरू छन्। यसमा चाहिँ हाम्रो तमु भेलु सङ्घका साथीहरू चाहिँ यो विसङ्गतिहरूलाई हटाएर कसरी सम्झाउने र तमुहरू बिचमा सुशिक्षित गराउनेतिर पनि हाम्रो तमु भेलु सङ्घ चाहिँ लाग्नु पर्यो। हाय धिदामजे तिङी कर्मासै ङिमासै लाबासै सुसा बुए तिसैरो प्रबै क्याला प्रयोदै मबै क्याला मयोदै चिबै क्याला चियोदै तमु चाजी युतो मुतो ता पुमै चाजी छोलो मुतो ता पज्यो चाजी राल्बो मुतो ता ङ उर्किनी पैबो ए मारे पा मुए पाजी हुलो खाइरो बिसी चु फामै मामै ङामै कुमै चुमैलो छै ङ्याले छैखु छैखुलो खा प्ल ङ्याले प्लाखु प्लाखुलो खा लिखु लिखुलो खा खाइरो बिसी ग्रह ङाइबा कै ङाइबा लोबरा ङाइबा आदित्य शुक्र बृहस्पति राहु केतु बुध शनिसर नवग्रह ङाइले मंगल पिङ्गल धन्य भ्रामरी उल्का सिद्ध सङ्कट ङाइले 15 तिथि 15 मोहरा ङाइले 12 राशि 27 नक्षत्र ङाइले 8 वर्ग ङाइले तिनी स्यारी प्लाबै छै रिबै छै नुबै छै तुबै छै ल्यायो पोथिरो बिसी तिनी स्यारी आसिद्रो आमाद्रो प्लोद्रो क्षुद्रो विशासे आयो तद्रो स्याय।
तिनबे चु कार्यक्रमलाई भव्य सफल लबे लागिरी संयोजकमे, पत्रकारज्यूमे र उपस्थित सम्पूर्ण झानाना आगे आली आन्जे नन्जे आपा आमालाई पेलु सङ्घ तर्फले र ङै व्यक्तिगत तर्फले हार्दिक हार्दिक धन्यवाद। कार्यक्रमलाई सानो भनौँ, अब नेपालीमा बोलौँ। तमु पेलु सङ्घको विषयमा त यहाँहरूले सुनिसक्नुभयो, अघिको वक्तव्यहरूले नै भनिसक्नुभयो। हामी तमु पेलु सङ्घ र तमु टोयुलाको बिचमा प्रत्यक्ष या अप्रत्यक्ष रूपमा एकता छ। जसरी कि तमु टोयुलाले विगतका समयहरूमा तमुहरूको सांस्कृतिक धरोहर रोदी, तमुहरूको महान चाड ल्होसार र वैशाख पूर्णिमालाई झल्काउँदै आइरहेका। तर अघि आउने मेको 10 तारिकमा तमु टोयुलाले बुद्ध जयन्ती मनाउने गइरहेको घोषणा गरिसक्नुभयो। विगतका समयहरूलाई हेर्दा तमु टोयुलाले तमुहरूको संस्कार, संस्कृति र भाषालाई संरक्षण र सम्वर्धन गर्दै आइरहेको मलाई महसुस र भइरहेको छ र यहाँलाई पनि अवगत भएको हो। र वैशाख पूर्णिमा पनि तमु टोयुलाले नै झल्काउँदै आइरहेका। तर यसपालि वैशाख पूर्णिमालाई पन्छाएको मैले देखिरहेको छु। यसरी आफ्नो चाडपर्वलाई पन्छाउनु भनेको जातीयता नै गुमाउनु हो। यसतर्फ म उपस्थित सम्पूर्ण विद्वान बुद्धिजीवीहरूको ध्यान आकर्षण गर्न चाहन्छु।